सर के साथ मिसबिहेव कर रहे हो तुम लोग।
हम लोगों को
40,000 बच्चों को वो आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारा कंट्री का उतना बजट होगा?
उतना बजट होगा।
यो हाम्रो कलेजको बजेट, हाम्रो जुन कलेजको फिस छ त्यो नेपालको बजेट पनि त्यति छैन भनेको त्यो भन्न खोजेको के हो उहाँले? हाम्रो नेपाललाई उहाँले के सोच्नु भएको छ? यो कुरा घोर संसदमा आउनुपर्ने हुन्छ र उहाँ त्यो अधिकारीलाई कारवाही हुनुपर्ने हुन्छ। नेपालको स्थिति, नेपालको गौरवताप्रति त्यो आँच आउने काम उसले गरे गरेन, उसलाई त्यो विषय कारवाही कसले गर्ने? उसलाई त्यो विषयमा कारवाही कसले गर्ने? उसले जे मन परे त्यत्रो विद्यार्थीको लागि जे भन्न पाउने त्यस्तो घटना घटेको छ। आफ्नै देशको चेली त्यहाँ मरेको छ, त्यो मर्दाखेरि पनि त्यस्तो भनेर त्यहाँको विद्यार्थीलाई निकाल्न त्यस्तो घटिया त्यो भिडियो जुन हामीले हेऱ्यो त्यसरी गर्न पाइन्छ? खोइ हाम्रो सरकार तात्नु पर्यो यो विषयमा, उसलाई कारवाही गर्नु पर्यो। उता भारतीय दूतावासलाई भनेर, उता इन्डियाको एम्बेसीलाई भनेर उसलाई त्यस्तो बोली मार्फत उसलाई कारवाही चाहियो। उसलाई कि त थुना राख्नु पर्यो कि त उसलाई जरिमाना तिराउनु पर्यो। यसरी अर्का विद्यार्थी देशमा पढ्न आइरहेको विद्यार्थीलाई त्यहाँ कलेजमा फिस तिरेर पढ्न आइरहेको विद्यार्थी त्यस्तो भनेर चाहिँ दुःख दिने, टर्चर दिने, आज एउटा विद्यार्थीको भयो, भोलि अर्को हुँदैन भन्न सकिन्न। त्यहाँ किन सेक्युरिटी छैन? क्यामेराहरूको अलिक राम्रो तत्पर हुनुपर्ने हुन्छ त्यस्तो केसमा। त्यहाँको अधिकारीले अझ सम्हाल्नु पर्ने ठाउँमा उल्टै गाली गर्ने, उल्टै धम्काउने, उल्टै कराउने, उल्टै झर्किने, त्यस्तो गर्न पाइन्छ विद्यार्थीलाई? दर्शकवृन्द नमस्ते। आज भारतमा एकदमै नराम्रो घटना घटेको छ। एक नेपाली चेली, एक नेपाली युवती जो उच्च शिक्षा लिनको लागि भारत गएकी थिइन्, उनको आज मृत्यु भएको छ। मृत्युको कारण के हो, मृत्युको कारण अनुसन्धान गरियोस् भनेर सांसद सुमना श्रेष्ठले संसदमै टेबल ठोकेर गर्दा पनि उनलाई बोल्न दिएको थिएन। सरकारले आफ्नो जुन मान्छे, आफ्नो देशको एउटा नागरिक, एउटा चेली मान्छे जो विदेशमा गएर पढ्दै थिइन् र उनको के कारणले मृत्यु भयो, उनको के कारणले आज उनको शव फेला पर्यो, किन हाम्रो नेपाली विद्यार्थी 1500 नेपाली विद्यार्थीलाई त्यहाँबाट फिर्काइँदैछ, उहाँको व्यवस्था किन गर्नु, उहाँको कसरी गर्ने भनेर संसद पुरै तातिनुपर्ने खण्डमा प्रहरीको सम्बन्धी अध्यादेश लिएर के लिएर संसदले आज समय बिताएछ। जबकि आफ्नो देशको चेली अर्काको देशमा शव फेला पर्छ, उहाँको त्यो चेलीको चाहिँ मृत्यु हुन्छ। त्यो मृत्यु किन भयो, कसरी भयो भनेर सरकारले आफ्नो तुरुन्तै आफ्नो टोली परिचालन गरेर त्यहाँ जाने अथवा त्यहाँको भारतीय दूतावासलाई भन्ने, खोज तलासी गर्नुको सट्टा नर्मल्ली तपाईँको संसद चलिरहेको छ। त्यसरी काहीँ अनि देशप्रतिको माया, आफ्नो देशको जनताप्रतिको माया तीबाट देखिन्छ। अलिकति विस्तृत रूपमा जाउँ। भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT कि नेपाली विद्यार्थी प्रकृति लम्साल आत्महत्या प्रकरणले चर्को रूप लिएको छ। अहिले यो एकदमै ट्रेन्डिङ, एकदमै अहिले चर्को टपिक बनेको छ। यो एउटा जुन एउटा प्रकृति लम्साल नामक विद्यार्थीको, एउटा युवतीको भारतमा KIIT स्कुलमा, एउटा कलेज इन्स्टिट्युटमा मृत्यु भएपछि प्रकृति आइतबार साँझ होस्टेलको आफ्नै कोठामा झुन्डिएको अवस्थामा फेला परेकी छिन्। प्रेमी भनिएका आदिक श्रीवास्तवलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तर विश्वविद्यालयले नेपाली विद्यार्थीलाई विश्वविद्यालय छोड्ने उर्दी जारी गरेसँगै 200 भन्दा बढी सङ्ख्यामा नेपाली विद्यार्थी स्वदेश फर्कन लागेका छन्। उनीहरू अहिले नेपाल फर्कन बस स्टपमा छन् भने कोलकाताबाट रेल मार्फत उनीहरूको नेपाल फर्किने तयारीमा छ। एउटा नेपाली विद्यार्थीको भारतमा मृत्यु हुन्छ, उनी झुन्डिएर मर्छिन्। उनी झुन्डिएर मर्ने बित्तिकै हाम्रो देशको सरकार तात्नुपर्ने, देशको सरकारले यस्तो के भएको भनेर सरकारले खोजी तलासी गर्नुपर्ने ठाउँमा सरकारले अझ संसदमा तपाईँको नर्मल्ली सधैँ चलाउने जसरी मिटिङ चलाएर बसिरहेछ। अझ भारतले नेपाली 200बाट भन्दा बढी विद्यार्थीलाई त्यहाँको इन्स्टिट्युटबाट निकालिसक्यो। त्यहाँको इन्स्टिट्युटबाट निकालेपछि पनि अहिले पनि सरकारले केही कदम चालेको छैन, के कसो हुँदैछ केही अपडेट छैन जनतालाई। अहिले यस्तो सामाजिक सञ्जालको बेला छ, फाट्टै एउटा स्ट्याटस लिएको भने धेरैजनाको मान्छेको लाखौँ करोडौँको हातमा त्यो विज्ञापन मतलब त्यो न्युज पुग्छ। त्यति गर्न सकिन्न अहिले सरकारले। एउटा स्ट्याटस कसरी लेख्यो भने तपाईँको मिडिया मार्फत पुरै देशव्यापी विश्वव्यापी हुन्छ, देशसम्म भरिका मान्छेले हेर्छन्। पहिले पो तपाईँ गोर्खापत्र छाप्नु पर्थ्यो, पत्रिका छाप्नु पर्थ्यो, बिहान पत्रिकामा के होला, टिभीमा के होला भनेर पर्खिनु पर्थ्यो। अहिले फाट्ट मोबाइलबाट जे लेख्यो त्यही अहिले लाखौँ दर्शकले हेर्छन्, लाखौँ जनताले हेर्छन्। एउटा नेपाली युवतीको हत्या हुँदा हुँदै पनि किन सरकारले यस विषयमा चासो लिएको छैन? किन सुमना श्रेष्ठलाई बोल्न दिएन यो विषयमा? जब उसले कुनै विषयको प्रश्न राखिन्, यो आज म यो विषयमा बोल्छु भनेर किन उनलाई बोल्न दिएन? उनलाई किन आकस्मिक समय दिएन? आकस्मिक समय एउटा संसदलाई जहिले पनि दिनुपर्ने हुन्छ। यो तपाईँको सरकारकै त्यो संसदको नियमावलीमै हुन्छ। तर किन उहाँलाई आज आकस्मिक समय दिएन? यो विषयको कुरा गर्दा गर्दाखेरि किन सरकार तातेको छैन यो विषयमा? आफ्नो चेलीको अर्को भारतमा गएर मृत्यु भइरहेछ, यसमा आफ्नो देश सरकार तात्नुपर्ने होइन? के भएको कसो भएको भनेर खोजतलासी गर्नुपर्ने, अपडेट दिनुपर्ने, संसदै अवरुद्ध गरेर यस विषयमा पुरै लाग्नुपर्ने, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री खोइ यहीको लागि हामीले चुनेर पठाएको उहाँहरूलाई माथि। आज हाम्रो चेली त्यहाँको जसको मृत्यु भयो, त्यो मृत्यु हुनले न्याय खोइ उनलाई यो के भएको, उनको त्यत्रो विद्यार्थीको लागि न्याय खोइ। विद्यार्थीलाई अहिले त्यहाँबाट भारतीय त्यो स्कुलले कलेज त्यो इन्स्टिट्युटले पठाइरहेको छ नेपाल, जो उसले त्यो फिस तिरे होला के गरे होला, उनीहरूको अहिले यस्तो पढ्दा पढ्दै बिचल्ली गर्न पाइन्छ। त्यही माथि त्यहाँको एउटा शिक्षक अथवा एउटा अधिकारीले चाहिँ यो हाम्रो कलेजको बजेट, हाम्रो जुन कलेजको फिस छ त्यो नेपालको बजेट पनि त्यति छैन भनेको त्यो भन्न खोजेको के हो उहाँले? हाम्रो नेपाललाई उहाँले के सोच्नु भएको छ? यो कुरा घोर संसदमा आउनुपर्ने हुन्छ र उहाँ त्यो अधिकारीलाई कारवाही हुनुपर्ने हुन्छ। हाम्रो नेपाली जो जनता छ, नेपाली विद्यार्थी जो तिनीहरूको भारतीय कलेजमा गएर जो शिक्षा जो अध्ययन गरिरहेछ, तिनीहरूलाई हाम्रो कलेजको फिस त तिमीहरूको नेपालको बजेट पनि छैन होला भनेर त्यसरी भन्न मिल्छ डाइरेक्ट लाइभ? त्यसरी भन्दाखेरि हाम्रो देशप्रति आँच आएन, नेपालप्रतिको इज्जत घुमेन त्यहाँ, गोर्खालीको इज्जत खोइ? पहिला पहिला कति हुन्थ्यो हाम्रो गोर्खालीको इज्जत? एउटा नेपालीले एउटा ट्रेनमा 12, 15, 20 जना मान्छेलाई खुकुरीले एक्लै काटेका थिए, त्यो न्युज पनि हामीले सुनेका छौँ। त्यही गोर्खालीले आज यतिसम्म भन्दाखेरि पनि हाम्रो देश, हाम्रो सरकार किन चुप छ यस्तो कुरामा? एउटा चेलीको लास देख्दाखेरि पनि किन सरकार चुप छ? सरकारले किन केही पहल ल्याएको छैन? किन जनतालाई यो हुँदैछ अलिकति अपडेट दिएको छैन? किन त्यत्रो विद्यार्थी जो नेपाल फर्किरहेका छन्, जो बस स्टपमा ट्रेनबाट नेपाल आउँदैछन्, उहाँहरूलाई खोइ रोकेको, उहाँहरूलाई खोइ भनेको? किन उता भारतीय दूतावाससँग किन कुरा भएको छैन? इम्बेसी अफ इन्डियासँग त्यो मन्त्रालयसँग किन कुरा भएको छैन? यस्तो यस्तो केस भएको के हो, विद्यार्थीलाई किन फर्काइँदैछ, यसरी त मिलेन भनेर एउटा कन्ट्र्याक्ट हुन्छ, सबै विद्यार्थीहरूको फर्म हुन्छ, त्यत्रो किन त्यस्तो गरिँदैछ? एउटा प्राइभेट कलेज भन्ने त्यो जे पनि गर्न पाउने भन्ने त पक्कै हुँदैन होला। सम्पर्कमा आएका विद्यार्थीहरूले घटनाबारे विस्तृत जानकारी दिएका छन्। उनीहरूको परिचय भन्ने गोप्य राखिएको छ। उनीहरूले रातो पार्टीलाई दिएको विस्तृत जानकारीको सम्पादकीय अंश। एउटा हाम्रो नेपालको एउटा न्युज रातो पार्टीले यस विषयमा बुझ्दा खोज्दाखेरि के भनिएको छ? नेपाल स्थित भारतीय दूतावासले आफ्नो देशमा अध्ययनरत नेपाली विद्यार्थीको पक्षमा आवश्यक कदम तत्पर रहेको जनाएको छ। नेपाल स्थित भारतीय दूतावासले, जुन नेपाल स्थित भारतीय दूतावास छ, त्यसले चाहिँ आफ्नो देशमा अध्ययनरत, जस्तै भारतमा अध्ययनरत नेपाली विद्यार्थीको पक्षमा आवश्यक कदम तत्पर सकेसम्म भारतीयले चाहिँ नेपालको यो विद्यार्थीको विषयमा के भएको भनेर तत्पर हुन खोजेर उसले रहेको जनाएको छ। दूतावासले एक विज्ञप्ति मार्फत भारतमा अध्ययन गर्ने नेपाली विद्यार्थीकोहरूको दुवै देशबीचको जनस्तरको सम्बन्धको महत्त्वपूर्ण पक्ष जनाएको छ। विज्ञप्तिमा ओडिसाको केआईआईटी कलेजमा अध्ययनरत नेपाली विद्यार्थीको निधनप्रति दुःख व्यक्त गरिएको छ। अब हजुरलाई म त्यो लेखेर त्यो देखाएर सुनाउँछु, हजुरले नि यहाँ स्क्रिनमा हेर्नु होला। मैले हजुरलाई एउटा विज्ञप्ति त्यहाँ जुन भारतीयले त्यो विज्ञप्ति लेखेको छ, त्यो विज्ञप्ति हजुरलाई मैले यहाँ स्क्रिनमा देखाइदिएको छु। हजुरले त्यो स्क्रिनमा त्यो विज्ञप्ति पढ्नु होला, अनि त्यो हामीले सँगसँगै पढ्दा नि हुन्छ है। त्यो विज्ञप्ति चाहिँ के लेखेको रहेछ भारतीय दूतावासले, भारतीयले चाहिँ यो विषयमा के पहल गरेको छ, के भनेको रहेछ भनेर तपाईँलाई म डिटेलली यहाँनिर जुन तरिकाको यहाँ एउटा इम्बेसी जे भनेको छ हजुरलाई म यो पढेर सुनाउँदैछु, ध्यान दिएर सुन्नु होला है त। यहाँ के भनेको छ भन्दाखेरि तपाईँको जस्तै अङ्ग्रेजीमा भनेको छ, Embassy of India Kathmandu, Embassy of India Kathmandu, भारतीय दूतावास is deeply saddened by the tragic death of a Nepali student at Kalinga Institute of Industrial Technology in Bhubaneswar, Odisha. The embassy extends its heartfelt condolence to the family and deceased during the difficult time. अझै the embassy has been in touch with the authorities of KIIT as well as the Odisha state government. The embassy has been informed that local authorities have initiated an investigation into the unfortunate incident. KIIT has also issued an appeal to the Nepali student to return the campus, resume their classes and stay in the hostels. It has also assured that economic losses of the student will be taken care of by the institute. KIIT को इन्स्टिट्युटले के भन्नु भन्दाखेरि पहिला चाहिँ नेपाली विद्यार्थीलाई खेदाउन खोजिरहेको त्यहाँको अधिकारीहरूले, जाओ भनेर कतिपय विद्यार्थीलाई फर्कायो। त्यो भइसकेपछि जब भारतीय इम्बेसी, नेपाली इम्बेसीले यसलाई अलिकति घोरापट्टि अलिकति ध्यान आकर्षण गरेर जब हेर्न थाल्यो, त्यसपछि त्यही कलेजले विद्यार्थीलाई फिर्ता बोलायो, फिर्ता आउनुहोस् भनेर विद्यार्थीलाई बोलायो र होस्टेलमै बसेर पढाइ आफ्नो रेगुलर क्लासेस जोइन गर्नु, मतलब नियमित जुन आफ्नो शैक्षिकता पुरा गर्नु, पढ्नुहोस् भनेर भन्यो। Nepali student studying in India form an important facet of the enduring people to people links between the two countries. The government of India will continue to take necessary steps to ensure the well-being of students of India.
जो विद्यार्थीको मृत्यु भयो उसको विषयमा के भएको हो भनेर नेपालको जुन भारतीय दूतावास छ उसले तत्पर रहने, सधैँभरि यसको चाहिँ खोजी तलासी गर्ने भन्ने कुरामा अलिकति आपत्ति जनाएको छ र उसले चाहिँ त्यो सकेसम्म त्यो कुरालाई सल्भ गर्न खोज्ने भन्ने कुरा आएको छ। यो एकदम राम्रो कदम हो, यो ठिक काम गरे हो। यो यति गरेपछि एउटा विद्यार्थीले ल ठिक छ, भलै उहाँको एउटा मृत्यु अब प्रेमीको एउटा प्रेसरले भएको भन्ने खुलिएको छ। यस विषयमा पूर्वले हामीलाई मृत्यु के भएको, के विषयको मृत्यु भएको थाहा थिएन, त्यही भएर हामी अलिकति चिन्तित थियौँ के भएर त्यसो भएको। तर हाम्रो कुरा के हो भने, जनताको कुरा के हो भने, त्यहाँको अधिकारी, त्यो जुन इन्स्टिट्युट छ त्यो इन्स्टिट्युटको अधिकारीले नेपालको बजेट भन्दा हाम्रो यो कलेजको फी धेर छ भनेर त्यो भने के हो? त्यो भनेको नेपालसँग डाइरेक्ट जुधे होइन, नेपालको स्थिति, नेपालको गौरवताप्रति त्यो आँच आउने काम उसले गरे गरेन, उसलाई त्यो विषय कारवाही कसले गर्ने? उसलाई त्यो विषयमा कारवाही कसले गर्ने? उसले जे मन परे त्यत्रो विद्यार्थीको लागि जे भन्न पाउने त्यस्तो घटना घटेको छ। आफ्नै देशको चेली त्यहाँ मरेको छ, त्यो मर्दाखेरि पनि त्यस्तो भनेर त्यहाँको विद्यार्थीलाई निकाल्न त्यस्तो घटिया त्यो भिडियो जुन हामीले हेऱ्यो त्यसरी गर्न पाइन्छ? खोइ हाम्रो सरकार तात्नु पर्यो यस विषयमा, उसलाई कारवाही गर्नु पर्यो। उता भारतीय दूतावासलाई भनेर, उता इन्डियाको एम्बेसीलाई भनेर उसलाई त्यस्तो बोली मार्फत उसलाई कारवाही चाहियो। उसलाई कि त थुना राख्नु पर्यो कि त उसलाई जरिमाना तिराउनु पर्यो। यसरी अर्का विद्यार्थी देशमा पढ्न आइरहेको विद्यार्थीलाई त्यहाँ कलेजमा फिस तिरेर पढ्न आइरहेको विद्यार्थी त्यस्तो भनेर चाहिँ दुःख दिने, टर्चर दिने, आज एउटा विद्यार्थीको भयो, भोलि अरूको हुँदैन भन्न सकिन्न। त्यहाँ किन सेक्युरिटी छैन? क्यामेराहरूको अलिक राम्रो तत्पर हुनुपर्ने हुन्छ त्यस्तो केसमा। त्यहाँको अधिकारीले अझ सम्हाल्नु पर्ने ठाउँमा उल्टै गाली गर्ने, उल्टै धम्काउने, उल्टै कराउने, उल्टै झर्किने त्यस्तो गर्न पाइन्छ विद्यार्थीलाई? जे पनि विद्यार्थी हो नि, तिनीहरू त्यो अभिभावक हो, अभिभावकले विद्यार्थी त्यस्तो घटिया हरकत गर्न पाइन्छ त्यसरी? यस विषयमा गम्भीर ध्यान आकर्षण भएको छ देशको सरकारको, हामी जनताको, प्रेसको, मिडिया सबैको। यस विषयमा चाँडोभन्दा चाँडो पहल लिन हामी सरकारलाई आग्रह शुद्ध गर्दछौँ। र आज जुन घटना घट्यो यो एकदमै नराम्रो, एकदमै नसोचेको घटना छ। जो परिवार उसको जुन त्यो नानीको परिवार, प्रकृति लम्सालको परिवारलाई कति दुःख परिरहेको होला, कति तनाव भइरहेको होला। छोरीले एउटा उच्च शिक्षा लिन्छ, छोरीले केही गर्छ भन्ने जुन आशले उनलाई पैसा खर्च गरी गरी विदेश पठायो, विदेशमा पढ्न पठायो, पढ्न पठाउँदाखेरि छोरीको शव देख्दा त्यस्तो सुन्दा कस्तो लाग्छ पिता आमालाई, आमा बुवालाई कस्तो लाग्छ त्यस्तो केस सुन्दाखेरि होला। यो भलै तपाईँको प्रेमीको टर्चरले दिएको भनिएको छ, त्यो कुरा रातापाटीबाट जानकारी भएको छ, तर त्यही भए पनि त्यो प्रेमीलाई लिनु पर्यो, उसलाई प्रहरीले नियन्त्रण गरेको छ भने यहाँ खबर सुनेको छ हामीले। त्यति किन यो देश अहिले के भइरहेछ कि मलाई अलिकति म गम्भीर रूपमा जान चाहन्छु। प्रेमी प्रेमिकाले गर्दा धेरै धेरै धेरैको मान्छेको ज्यान जाने जस्तो कुराहरू भइरहेछ। यस विषयमा अब के भन्न सकिँदैन, के गर्न सकिँदैन, किनभने।